यहाँहरू सबैलाई जय मसीह। अनलाइन र भौतिक तवरले भेला हुनुभएका सबैजनालाई आशा मण्डलीमा स्वागत गर्दछौँ। आज हामी प्रार्थनामा जानेछौँ। हामी आफै आफैले परमेश्वरमा समर्पित गर्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। सबैजना आफ्नो शिर निहुराएर हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिनेछौँ, कारण हप्ताभरि तपाईँलाई डोर्याउने, हामीलाई डोर्याउने आज हामी तपाईँको उपस्थितिमा तपाईँका जनहरूसँग आराधना गर्न भेला भएका छौँ। हामी तपाईँको नाउँमा भजन गाउन तयार छौँ, वचन सुन्न तयार छौँ र आफ्नो वचनबाट हामीसँग बोल्नुहोस्। प्रभु भोजद्वारा तपाईँको शरीर र रगतमा सामेल हुन उत्सुक छौँ। यसबाट अझ बलियो बनाउनुहोस्। हाम्रो उपस्थिति एकअर्कासँगको आशिष कारण बनाउनुहोस् र तपाईँमा भएको एकतालाई आज यस सङ्गति मार्फत व्यक्त गर्दछौँ। हामीलाई तन, मन, आत्मा र हृदयले आराधना गर्न सहायता गर्नुहोस्। आजको आराधनालाई तपाईँको हातमा समर्पण गर्दछौँ, उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा, आमेन। यो आराधना सञ्चालकलाई म दिँदछु। धन्यवाद।
हुन्छ, सम्पूर्ण मण्डली परिवारमा फेरि पनि हामी आजको यस विश्राम सेवामा स्वागत गर्दछौँ र हामी सबैजना आज हामी येशू ख्रीष्टले हाम्रो निम्ति बहाउनु भएको रगतको कारणले आज हामी यस ठाउँमा छौँ र सबैजनाले आफ्नो नजिकको साथीलाई येशू ख्रीष्टको अनमोल रगतद्वारा तपाईँ किनिएको हुनुहुन्छ भनिदिनुहोस् त। येशू ख्रीष्टको अनमोल रगतद्वारा तपाईँ किनिएको हुनुहुन्छ। आमेन। साँच्चै नै आउनुहोस्, हामी सबैजना हाम्रो येशू ख्रीष्टको आराधना हामी गरौँ अनि हामी सबैजना यस समय 119 नम्बरको भजनलाई हामी गाउनेछौँ अनि यस गीतलाई चाहिँ हामी पहिलो नम्बर प्रभु येशू ख्रीष्टको सबैजनाले गाउनेछौँ। त्यसपछि दोस्रो लाइनको उहाँको माया पहिलोपल्ट दाजुभाइले मात्रै गाउनेछौँ। त्यसपछि त्यसलाई दोहोऱ्याउँदा चाहिँ दिदीबहिनीले मात्रै हामी गाउनेछौँ अनि दाजुभाइले चाहिँ बहिनी अनि दिदीबहिनीले चाहिँ दाजै भनेर भन्नेछौँ है त। अनि पहिलो अन्तराको पहिलो लाइन दाजुभाइले, त्यसपछि दिदीबहिनीले अनि बाँकी भागहरू चाहिँ सबैजना मिलेर गाउनेछौँ। सबैजना तयार हुनुहुन्छ? ताली बजाउनेछौँ हामी सबैजना। प्रभु येशू ख्रीष्टको, प्रभु येशू ख्रीष्टको शीतल राग मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल राग मुटुमा सुरुरु। दाजुभाइ मात्र है त। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। दिदी बहिनी म तिमी हामी दाजुभाइ है त। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। दिदी बहिनी सबैजना है त। त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। प्रभु येशू ख्रीष्टको शीतल राग मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल राग मुटुमा सुरुरु। दाजुभाइ उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। दिदी बहिनी रगतको धारा, रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा। दिदी बहिनी,
रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा।
तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा, तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा। प्रभु येशू ख्रीष्टको, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। दाजुभाइ मात्र है त, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। दिदीबहिनी सबैजना, दाजुभाइ बोकेका थिए दैनिक क्रुस मनमा गुणन, सबैजना हृदयमा अङ्कित प्रभुको दिन तिमीले सम्झना, हृदयमा अङ्कित प्रभुको दिन तिमीले सम्झना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। दाजुभाइ सबै गाउनुहोस् है त। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। दाजुभाइ ठुलो स्वर, नभुल बहिनी कष्टको घुँडको येशूले पिएको, सबैमा थियो उदार उनको प्राणदान दिएमा, सबैमा थियो उदार उनको प्राणदान दिएमा। प्रभु येशू ख्रीष्ट। हामी सबैजना आदरको साथ हामी आफ्नै स्थानमा पनि खडा हुँदै गर्नेछौँ। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। दिदीबहिनी चर्को स्वरले। प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौँ न, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर वासना, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर वासना। नाच्न पनि सक्नुहुन्छ है त। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। म तिमी हामी सबैले दाजुभाइ है त, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। सबैजना खुलेर नाच्न सक्नुहुन्छ है त। हामी परमेश्वरको उपस्थितिमा रमाउनेछौँ। सम्झना राखौँ रगतले लेखेको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। आमेन। वचनमा यसरी लेखिएको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। आमेन। आउनुहोस् मण्डली परिवार, हामी अझै पनि हाम्रो परमेश्वर जसले हामीलाई आफ्नो अनमोल रगतद्वारा हामीलाई दाम तिरिकन हामीलाई छुट्याउनु भएको हाम्रो एकमात्र परमेश्वर येशू ख्रिस्ट परमप्रभुलाई हामी अझै स्वतन्त्रताको साथ, हामी अझै उहाँको उपस्थितिमा आफैलाई खुलाएर हामी स्वतन्त्र हुँदै सबै कुरालाई बिर्सिकन हामी परमेश्वरको उपस्थितिमा हामी रमाउनेछौँ। यस समय सबैजना ताली बजाउनेछौँ।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छु।
सबैले भनौँ
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छु।
स्वरको स्वरले भनौँ हालेलुया।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छु। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छु। हालेलुया, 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 हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजय आउनुभयो। उहाँको पुनरुत्थानमा अनन्त विजय आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो।
स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। आउनुहोस् हामी हाम्रो परमेश्वरलाई हाम्रो मुखहरू खोलिकन हामी धन्यवाद भनौँ। हाम्रो जीवित परमेश्वरलाई हामी आराधना चढाउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ नै जो आराधनाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ नै जो प्रशंसाको योग्य परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँ नै जो प्रभु आज हामीलाई आफ्नो रगतद्वारा मूल्य तिरिकन प्रभु हामीलाई किन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो राजा परमेश्वर तपाईँलाई धन्यवाद। हाम्रो उद्धारकर्ता परमेश्वर तपाईँलाई हामी धन्यवाद भन्दछौँ, किनकि प्रभु तपाईँको रगतले नै आज हामीलाई जीवन दिनुभएको छ। तपाईँको रगतको मूल्य हाम्रो निम्ति तपाईँले चुकाउनु भएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको रगतद्वारा आज हाम्रा असङ्ख्य पापहरूलाई, हाम्रा दुर्बलताहरूलाई, हाम्रा हरेक रोगहरूलाई तपाईँले आफ्नो रगतद्वारा प्रभु हामीलाई निको पार्नु भएको छ। तपाईँलाई धन्यवाद। यस, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। राजा येशू तपाईँलाई धन्यवाद। तपाईँले बहाउनु भएको रगतको निम्ति धन्यवाद। तपाईँले हामीलाई गर्नुभएको प्रेमको निम्ति धन्यवाद प्रभु। प्रभु तपाईँलाई धन्यवाद। यस, तपाईँलाई धन्यवाद। तपाईँ आराधनाको योग्य हुनुहुन्छ। तपाईँको रगतद्वारा प्रभु आज हामी किनिएका छौँ। तपाईँको रगतद्वारा प्रभु आज हामी शुद्ध भएका छौँ। तपाईँको रगतद्वारा आज हाम्रा ती घिनलाग्दा पापहरू मेटिएका छन्। तपाईँलाई धन्यवाद। जुन रगतद्वारा, रगत बिना कुनै पनि पाप क्षमा हुन सक्दैन। अनि येशू तपाईँले आफ्नो निष्खोट रगत हामी मानिस जातिको लागि बगाउनु भयो प्रभु। तपाईँलाई धन्यवाद। यस, तपाईँलाई धन्यवाद। यस, तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। ओ परमेश्वर तपाईँलाई धन्यवाद। क्रुसको बलिदानमा उहाँले हाम्रो निम्ति रगत बहाउनु भयो। हामी अझै उहाँलाई धन्यवाद चढाउँ। क्रुसको बलिदानमा रगत बहाउनुभयो। हाम्रा हातहरू स्वर्गतिर उचाल्दै हामी गाउनेछौँ। बलिदानमा रगत बहाउनुभयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हाम्रो निम्ति स्वर्गलाई त्यागिकन यस संसारमा उहाँ आउनुभयो, जो हाम्रो निम्ति मानिस बनिकन जन्मनुभयो, जसले कमाराको रूप धारण गर्नुभयो, जो तल्लो स्तरमा हामी मानिसको पापलाई मेटाउन भनिकन झर्नुभयो।
Hallelujah, hallelujah.
अनि उनी येशू प्रभु, जसको रगतद्वारा आज हामी यस ठाउँमा आराधना गर्न भेला भएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँको प्रेमको निम्ति धन्यवाद भन्दछौँ। तपाईँको रगतमा जसै हामी आउँदछौँ, हाम्रा असङ्ख्य पापहरू तपाईँले मेटिदिनु हुँदछ। तपाईँको रगतको सम्मुखमा हामी जसै आउँदछौँ, हामी जस्तो सुकै घिनलाग्दो भए तापनि तपाईँको रगतले हामीलाई शुद्ध पार्दछ।
उहाँको पुनरुत्थानमा हामी उठायौँ, हामी बचायौँ।
हामी येशूको नजिकमा, उहाँको सम्मुखमा, कलवरी क्रुसको नजिकमा हामी जाउँ, जुन रगतले हामीलाई धुन्छ, जुन रगतले आज हामीलाई जीवन दिन्छ, अनि जुन रगत आज हाम्रो साटोमा आयो, हामीलाई हिउँभन्दा सेतो पारेर उहाँको रगतले धुन्छ।
उहाँको पुनरुत्थानमा हामी विजय भयौँ, हामी विजय भयौँ।
हामी प्रभु, हामी तपाईँलाई धन्यवाद। आज उहाँको रगतले नै आज हामीलाई नयाँ गर्दछ।
रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ,
हाम्रा हातहरू स्वर्गतिर उचाल्दै भनौँ,
रगत नै मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ। हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम, मेरो येशू प्रभुको उत्तम रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगत नै मेरो साटो भयो, उद्धारको बलिदानमा मलाई धुन्छ। हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान, मेरो येशू प्रभुको उत्तम बलिदान।
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
तपाईँले भन्नुभयो, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुराहरू खान पाउनेछौ। तपाईँले प्रभु आज हाम्रो असङ्ख्य पापहरूलाई मेटाउनु भएको छ।
रगतले मलाई,
आज हामी जस्तो घिनलाग्दो मानिसहरूलाई तपाईँले हाम्रा सिन्दुरे रङका पापहरू पनि प्रभु तपाईँले धोइकन हामीलाई शुद्ध शुद्ध ठहराउनु भएको छ प्रभु।
रगतले
साँच्चै नै प्रभु तपाईँको रगतद्वारा आज हामी नयाँ भएका छौँ। तपाईँको रगतले आज हामीलाई शुद्ध बनाएको छ।
येशू, धन्यवाद छ तपाईँलाई रगतको लागि,
बोका अनि साँडेहरूको रगत कोरलीमाथि, कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक।
प्रेमको लागि धन्यवाद। हालेलुया, होसन्ना।
किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आज येशू ख्रिस्टको रगतले गर्दा आज हामी छौँ। उहाँले बगाउनु भएको रगतले गर्दा आज हामी स्वतन्त्र भएका छौँ। जसै हामी उहाँको कलवरी क्रुसमा हामी आउँदछौँ, हाम्रो कुनै पनि पाप छैन जुन उहाँको रगतले मेटाउन सक्दैन, जुन उहाँको रगतले धुन सक्दैन। हामी सबैजना मधुर स्वरमा हामी यस गीतलाई फेरि पनि गाउनेछौँ। हाम्रा हातहरू स्वर्गतिर उचाल्दै हामी भन्नेछौँ, रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ।
रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगत नै मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ। हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको मेरो येशू प्रभुको।
हामी जोरदार ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँ। प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद भन्दछौँ कि तपाईँले हाम्रो निम्ति बहाउनु भएको रगत, जुन रगतद्वारा प्रभु आज हामी बन्धनमा भएका मानिसहरू, पापमा लडेका मानिसहरू अनि तपाईँदेखि बिराना भएका मानिसहरूलाई तपाईँको रगतले हामीलाई खोज्दै आउनुभयो प्रभु। अनि हाम्रो निम्ति स्वर्गीय वैभवलाई त्यागिकन मनुष्य भएर तपाईँ जन्मनुभयो प्रभु। स्वयं परमेश्वर मानिस बनिकन आउनुभयो। आज हामी पापी मानिसहरूलाई छुटाउन भनिकन, हाम्रो बन्धनहरूदेखि हामीलाई स्वतन्त्र गर्न भनिकन हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद। हाम्रो निम्ति रगत बहाउनु भएको निम्ति तपाईँलाई धन्यवाद।
तपाईँको निष्खोट र निष्कलङ्क रगतद्वारा आज हामी शुद्ध ठहरिएका छौँ अनि तपाईँको उपस्थितिमा आउने, तपाईँमा आउने हामीलाई बनाउनु भएको छ। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रत्येकले चढाएकी आराधनाका बलिहरूलाई तपाईँको हातमा सुम्पन्छौँ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा बस्न सक्नेछौँ। हुन्छ, हामी क्वायर समूह हामी यस ठाउँबाट बिदा हुन्छौँ र हाम्रो बाँकी समय आदरणीय गुरुबाले हाम्रो बिचमा लिनुहुनेछ।
यहाँहरू सबैलाई जय मसीह। हामी प्रभुको आराधनामा रमायौँ। यो दिन प्रभुले दिनुभएको दिन हो। यहाँ लगभग 4 पुस्ताले आराधना गर्दैछन्। सुनिहाल्नुभयो, तल नानीहरूले आराधना गर्दैछन्। यहाँ चाहिँ 3 पुस्ता छन्, जवान, वयस्क, हजुरबा हजुरआमाहरू, तल बच्चाहरू गर्दाखेरि 4 पुस्ता, सायद हिसाबै गर्दाखेरि 5 पुस्ता पनि पुग्लान्। परमेश्वरको आराधना हरेक पुस्ताले गरिरहनु पर्दछ। उहाँले आफ्नो आराधकहरू आफैले तयार पार्नुहुन्छ र खोज्नुहुन्छ, तयार पार्नुहुन्छ। आजको दिन बडो घमाइलो दिन छ। परमेश्वरको आराधना गर्नको लागि यो दिन आफैले पनि हामीलाई प्रेरणा दिएको छ। हामी प्रभुलाई धन्यवाद दिइरहन्छौँ। हामी प्रभुको वचनमा प्रवेश गर्दछौँ। त्योभन्दा अगाडि तपाईँलाई थाहा छ, हामीले एउटा श्रृङ्खला सुरुवात गरेका छौँ। हाम्रो मण्डलीमा यस्ता विश्वासीहरू हुनुहुन्छ तपाईँहरू जो परमेश्वरको वचन बुझ्न चाहनुहुन्छ। तपाईँसँग धेरै प्रश्नहरू रहेछन्। म प्रश्नलाई स्वागत गर्दछु। तपाईँले प्रश्न सोध्नुहुन्छ भने म यसरी बुझ्छु, तपाईँ बुझ्ने चाहना गर्दै हुनुहुन्छ। प्रश्न नै उत्तर पाउने एउटा माध्यम हो र हामी प्रश्नसँग डराउनु हुँदैन। हामीसँग उत्तर पनि छन्, नभए होइनन्। र आज तपाईँकै प्रश्नको उत्तर पहिला म दिन चाहन्छु, त्यसपछि मत्ती 9 अध्यायबाट वचनको सेवामा प्रवेश गर्नेछौँ। सबभन्दा पहिला चाहिँ एउटा प्रश्नको उत्तर दिन चाहन्छु, त्यो हो, के क्रिस्चियनले ट्याटु खोप्न मिल्छ? धेरैजनाको प्रश्न रहेको छ। यो धेरै पुरानो प्रश्न हो, यहाँ मात्रै सोधिँदैन, धेरै ठाउँमा यो प्रश्न सोधेको पाइयो। अनि कतिले हुन्छ पनि भन्छन्, कतिले हुँदैन पनि भनेका छन्। दुईटाको दोहोरी निकै चलिरहेको छ। अब क्रिस्चियनले ट्याटु खोप्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नको छोटो उत्तर चाहिँ छैन। तर पनि केही बाइबलका पदहरू म पढ्दछु र ती पदहरू पढ्दाखेरि तपाईँहरूमध्ये कतिलाई असहज पनि लाग्ला, तर पनि परमेश्वरको वचन हो, यसलाई मैले सन्तुलित भएर व्याख्या गर्नै पर्ने हुन्छ। लेवी 19:28 लेखिएको छ, मरेका मानिसका निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु हुँ। यो पदअनुसार हाम्रो शरीरमा ट्याटु खोप्न मिल्दैन। पहिलो कुरा चाहिँ मरेको मानिसको निम्ति ट्याटु खोप्न मिल्दैन, दुई कारणले। मानौँ कुनै आफन्त मर्दा कसैले शोक मनाउँदै रहेछ भने त्यहाँ पनि शरीर काट्नु हुँदैन अथवा ट्याटु खोप्नु हुँदैन। दोस्रो कुरा पनि यहाँ बताइएको छ, कुनै पनि कारण देखाएर शरीरमा छाप हाल्नु हुँदैन। विभिन्न कारणले मानिसले ट्याटु खोप्ने गर्दछन्। हामीले बलिउडमा देखेका छौँ, हलिउडमा पनि देखेका छौँ। सम्भवतः यो कलिउड चाहिँ नेपालको हो फिल्म उद्योग, त्यहाँ पनि कसै कसैले कसै कसैको नाममा ट्याटु खोपेका हामीले सुनेका छौँ। कुनै बहानामा, कुनै कारण देखाएर, उद्देश्य देखाएर। यहाँ लेवी 19:28 आधार बनाएर सिधै व्याख्या गर्ने हो भने ट्याटु कुनै पनि बहानामा खोप्न मिल्दैन। अब लेवी 19:28 चाहिँ पुरानो करारको आज्ञा हो, तर अहिले हामी नयाँ करारको युगमा छौँ। पुरानो करारका आज्ञाहरू नयाँ करारमा लागू हुँदैन, हामीले बुझेको त्यही नै हो। ट्याटु प्रेमी मित्रहरूले पनि त्यही भन्ने गर्दछन्, अब पुरानो जमाना गइसक्यो, हामी नयाँ जमानामा छौँ, त्यस कारणले गर्दाखेरि खोप्न मिल्छ। यो भनाइमा एक किसिमको दम छ, नभए होइन, किनभने ट्याटु नखोप्ने आज्ञा पुरानो व्यवस्थामा दिइएको आज्ञा हो र त्यो आज्ञा येशूमा पुरा भएको छ। निश्चय नै अहिले हामी नयाँ करारमा छौँ, तर के येशूमा व्यवस्था पुरा हुनुको अर्थ ट्याटु खोप्न मिल्छ भन्ने हो त? यो भन्न निकै गाह्रो छ। ट्याटुको विषयमा नयाँ करार एक प्रकारले मौन छ, तर पनि हामीले यो मौनतालाई ट्याटु खोप्नको लागि जायज वा कुनै मौकाको रूपमा चाहिँ व्याख्या गर्नु मिल्दैन। अब यो ट्याटु खोप्न मिल्छ कि मिल्दैन भन्ने सम्बन्धमा मैले तपाईँलाई सन्तुलित भएर जवाफ दिने प्रयास गरेँ। यो प्रयासमा केही हदसम्म मेरो आफ्नो बुझाइ, मेरो आत्मिक अभ्यास र मेरो केही बुझाइहरूले त्यहाँ काम गर्दछ र यी पक्षहरूलाई ध्यान दिनु पर्दाखेरि बाइबलले ट्याटु खोप्नको लागि अनुमति दिए जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो बाइबललाई हामीले एकछिन ध्यान दिनुपर्ने हुन्छ। र यसो भन्दै गर्दाखेरि म यो पनि भन्न चाहन्छु, कसैले ट्याटु खोप्छ भने, खोपिसक्नु भएको छ भने यसले नरकमा पुर्याउँछ भन्न चाहिँ मिल्दैन। यो ईश्वर त्याग होइन, विश्वास त्याग होइन, तैपनि हामीले विचार गर्नुपर्ने हुन्छ। लेवी 19:28 परमेश्वरले ट्याटु मनाइ गर्नुमा केही विशेष कारणहरू छन्। हामीलाई थाहा छ, इसरायलीहरू मिश्र देशमा लगभग 430 वर्षसम्म दासत्वमा परेका थिए। यो दासत्व केवल राजनीतिक दासत्व मात्र होइन, आर्थिक दासत्व मात्र पनि होइन, यो त धार्मिक दासत्व पनि जोडिएको कुरा हो। सम्भवतः इसरायलीहरूले मिश्र देशमा हुँदाखेरि बाल देवताको पूजा गरेको हुनुपर्दछ, किनकि परम्परा त्यस्तै थियो, फारोलाई उनीहरूले पुज्नु पर्दथ्यो। तपाईँले पुरातात्विक अध्ययन गर्नुहुन्छ भने लगभग 4000 वर्ष पुरानो लास भेटिन्छ, त्यहाँ पनि ट्याटु खोपिएको भेटाइएको छन्। ती लासलाई चाहिँ विशेष जतन गरेर राखिएको हुन्छ, त्यसलाई चाहिँ मम्मी पनि भनिन्छ। पक्कै पनि इसरायलीहरूले मिश्र देशमा ट्याटु खोप्न सिकेको हुनुपर्दछ वा त्यस्तै प्रकारको पूजा आजमा उनीहरूले समय बिताएको हुनुपर्दछ। त्यसै कारणले गर्दाखेरि हामी प्रस्थान 32 अध्यायमा पढ्दछौँ, जब मोशा व्यवस्था ल्याउनको लागि पहाडमा गए तब उनको अनुपस्थितिमा इसरायलीहरू आत्तिएर मूर्ति बनाएर पुज्न थाल्दछन्। त्यो पनि बाल देवताको एउटा अवशेष थियो, त्यो एउटा पूजा थियो। र बाल देवता नामै बाल है, बाल देवताको पूजा गरिन्थ्यो मिश्र देशमा। अनि बाल देवता पुज्ने महिला र पुरुषहरूले आफ्नो शरीरमा ट्याटु खोप्दथे। यसले चाहिँ देवताको अधीनमा बसेको वा कुनै देवतासँग आफू आबद्ध भएको सङ्केत दिँदथ्यो। अब परमेश्वरले इसरायलहरूलाई मिश्र देशबाट निकाल्नुभयो, कनान देशमा लान खोज्दै हुनुहुन्छ। यो आज्ञा पाउँदाको अवस्थासम्म उनीहरू मरुभूमिमा नै थिए। अब उनीहरू जान लागेको देशमा पनि बाल देवता र अस्त्रोत नाम गरेको कुनै एउटा देवीको पूजा हुँदथ्यो। कनानीहरूले पनि आफ्नो शरीरमा ट्याटु खोपेर उनीहरूको देवी देवताको पूजा गर्दथे। ट्याटु खोप्नु नै एक प्रकारको आराधनाको एउटा विधि बनेको थियो। तपाईँले यो कुरो पहिलो राजा 18 अध्यायमा पनि पढ्न पाउनुहुन्छ कि त्यहाँ बाल देवताका अगमवक्ताहरूले आफ्नो देवताको ध्यान खिच्नको लागि आफ्नो शरीर काट्छ, रगत बगाउँछ। देख्नुभयो यहाँनिर शरीर खोपेका, रगत बगाएका। त्यसपछि हामी मर्कुस 5 अध्यायमा एउटा घटना पढ्दछौँ। गेरासेनस भन्ने ठाउँमा येशू जानुभएको थियो। गेरासेनस चाहिँ इसरायलभन्दा अर्को ठाउँ पर्दछ, चाहिँ गालिल तालको पारिपट्टि। त्यहाँ यस्तो किसिमको चाहिँ व्यक्ति प्रभुले भेटाउनु भयो। त्यहाँ चेलाहरू पनि थिए कि आफ्नो शरीरलाई चोट पुर्याउँदथ्यो। याद गर्नुहोस्, गेरासेनस चाहिँ कनानीहरूको ठाउँ हो। अब हामीले लेवी 19 अध्यायको 28 पदलाई मिश्र र कनान देशमा गरिने धार्मिक अभ्यासलाई परमेश्वरले रोक्नको लागि दिनुभएको आज्ञा सम्झनु असल हुन्छ। किनभने शरीरलाई काट्नु र त्यसमा चिन्ह लगाउनु चाहिँ मूर्ति पूजाको एउटा भाग हो, देवी देवताप्रति भक्ति जनाउनु हो। हामीले पुज्ने परमेश्वरलाई शरीर काटेर पुज्नु पर्दैन। उहाँ हाम्रो शरीरमा चाहिँ हामीले शास्ति खेपेर एकदमै शरीरलाई दुःख दिएर आराधना गरेको चाहनुहुन्न। मेरो आवाज सुन्दै हुनुहुन्छ? माथि प्रश्नै छ? हजुर, धन्यवाद। धेरै ठुलो स्वरमा चिच्याउनु पनि भएन फेरि। तीन कारणले ट्याटुमाथि प्रश्न उठाइएको पाइयो। एउटा चाहिँ बाइबलमा शरीरबाट रगत निकाल्ने कुरो जहिले पनि गम्भीर विषय हो। यो ट्याटु खोप्दा मसिनो सियोर चलाइन्छ, खोप्दै गर्दाखेरि त्यहाँ रगत निस्किन्छ, रुमालले रगत पुछ्दै खोपेको दृश्यहरू हामीले देखेका छौँ। अनि त्यो खोपिएको घाउमा मसी हालेपछि जुन रङ हालिन्छ त्यो कहिले पनि मेटिँदैन। रगत बगाउने कुरो हो जहिले पनि गम्भीर कुरा हो। परमेश्वरले तोक्नु भएको करार बाहेक अन्य कारणले रगत बगाउनुलाई अशुद्ध मानिन्छ। कि चाहिँ बलिदान हुनु पर्यो, कि चाहिँ उदाहरणको लागि यहाँ खतनाको कुरा गरिएको छ। खतना पनि एक प्रकारले शरीरको त्यो मासु काट्नु, अङ्ग काट्नु हो। त्यसको लागि पनि उहाँले करार बाँध्नु भएको थियो। तर ट्याटु खोप्दाखेरि निस्कने रगतको करार प्रभुसँग बाँधिएको हुँदैन, किनकि प्रभुको आज्ञा त्यो होइन। अर्कोतिर हामीले यो पनि बुझ्नुपर्दछ कि हाम्रो लागि येशू ख्रीष्टको शरीर भालाद्वारा घोचिनुभयो, खोपिनुभयो। अब हामी खोपिनु पर्दैन। हाम्रा चोटहरू येशूले शरीरमा भोगिसक्नु भएको छ। यसले पनि प्रश्न पार्छ कि हाम्रो शरीरमा अब कुनै प्रकारको खोपको वा ट्याटुको आवश्यक पर्दैन। दोस्रो कुरा चाहिँ यो मूर्ति पूजासँग सम्बन्धित छ भन्ने कुरो मैले तपाईँलाई अघि नै बताएँ, फेरि पनि भन्न चाहन्छु। अझै पनि यस्ता समुदायहरू छन् जसले आफूलाई कुनै देवी देवतासँग चिनाउनको लागि ट्याटु खोप्ने गर्दछन्। चिनिया र जापानमा, जापानी समाजमा यस्तो रहेछ कि दुष्ट आत्मा भगाउनको लागि शरीरमा ट्याटु खोप्दो रहेछन्। त्यो देखेपछि दुष्ट आत्मा पनि तर्सेर भाग्छ भन्ने त्यो विश्वास रहेछ। यस्ता कुराहरू हाम्रै गाउँ समाजमा पनि पक्कै छन्। धेरै चर्चा नगरौँ, म यति मात्रै भन्न चाहन्छु, यो मूर्ति पूजासँग सरोकार राख्ने कुरा हो। तेस्रो चाहिँ मूर्ति पूजासँग मात्र होइन, यो दासत्वको चिन्ह पनि रहेछ। यो प्राचीन रोममा दासहरूलाई चाहिँ डामिदिन्थ्यो। डाम्ने ट्याटु पनि वास्तवमा डाम्नु नै हो। त्यो डामेपछि चाहिँ यो व्यक्ति फलानाको दास हो भनेर त्यहाँ चिनिन्थ्यो। अनि कैदीहरूलाई पनि सरकारले एक किसिमको त्यो छाप लगाइदिँदथ्यो, ट्याटु नै भन्नुहोस् यसलाई। अनि खोपेपछि ती चाहिँ को हुन् भन्ने कुरो सबैले राम्रोसँग चिन्दथे। हामी यस्तो पनि इतिहास पढ्दछौँ, क्रिस्चियनहरूलाई रोम सरकारले सताउने बेलामा समातेर ट्याटु खोपिदिएको थियो, ताकि धेरैले हेर्दाखेरि यो चाहिँ फलाना हो भनेर कस्तो व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार गरोस् भन्नको लागि त्यस्तो छाप लगाइँदथ्यो। 20औँ शताब्दीको कुरा गरौँ, हिटलरले गरेको नरसंहारको कुरो त तपाईँले सुन्नु भएको छ। उनले पनि यहुदीहरूलाई समातेर ट्याटु वा यो डाम्ने काम गरेको इतिहास पढ्न पाइन्छ। यो चाहिँ दासत्वको चिन्ह हो, मैले भन्न खोजेको कुरो। अब निष्कर्षमा भन्नुपर्दाखेरि के हामीलाई ट्याटु चाहिन्छ त? अब नयाँ करार मौन छ भन्ने कुरो छोटकरी मैले तपाईँलाई बताएँ। वास्तवमा नयाँ करार मौन छ भन्ने मलाई लाग्दैन। हामी पहिलो कोरिन्थी 1:22 पढ्दछौँ, उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यो वचनलाई अक्षरशः हेर्ने हो भने हामीलाई परमेश्वर आफैले नै खोपिदिनु भएको छ र अब थप कुनै पनि कुरो खोपिराख्नु पर्दैन। पवित्र आत्माको त्यो छाप हाम्रो हृदयमा लगाइएको छ। यो छापले हामीलाई स्वतन्त्रता दिन्छ, अधिकार दिन्छ, उहाँमा जिउनको लागि हामीलाई साहस दिन्छ। त्यति मात्र होइन, हामी कसका हौँ भन्ने कुराको त्यो पहिचान पनि दिन्छ। त्यो पहिचान र आबद्धतालाई जनाउनको लागि ट्याटु खोप्नु आवश्यक छैन। अब हाम्रो शरीरको विषयमा के भन्छ त बाइबलले, त्यो पनि सुनौँ। पहिलो कोरिन्थी 6:19-20 लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जुन तिमीहरूभित्र वास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? अब महत्त्वपूर्ण कुरो, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हामी परमेश्वरको जो स्वरूपमा रचिएका मानिस हौँ। हाम्रो शरीर उहाँका हातका असल सिप हुन्। यसलाई थप घट गर्नुपर्ने कुनै आवश्यक छैन। कहिलेकाहीँ यसो पनि भन्न मन लाग्छ, शरीरमा ट्याटु खोप्नु अथवा कुनै प्रकारको दुलो पार्नु यो चाहिँ परमेश्वरप्रति चित्त नबुझेर विद्रोह जनाउनु जस्तो हो। अलिकति मैले भन्ने कुरा अनौठो लाग्न सक्छ। उदाहरणको लागि हाम्रो कान छेड्नुपर्ने भएको भए परमेश्वर आफूले नै छेडेरै पठाउनु हुन्थ्यो कि जस्तो लाग्छ क्या। तर हामीले चाहिँ कता कता यो मेरो पनि कान छेडेको थियो पहिला सानोमा। हाम्रो शरीरमा चाहिँ हामीले के भन्यो भने प्रभुले मलाई चाहिँ यो दुलो दिनुभएको भए म यहाँनिर केही हालेर चाहिँ लाउने थिएँ भनेर कता कता उहाँप्रति असन्तुष्टि जनाएको हो कि भन्ने पनि कहिलेकाहीँ भन्न मन लाग्छ। अलि अनौठो सुन्नु होला तपाईँले, अनौठो नमान्नुहोस्। ट्याटु पनि त्यस्तै लाग्छ मलाई। प्रभुलाई हामी भन्दैछौँ, प्रभु तपाईँले मलाई ढङ्ग पुर्याएर रच्नु भएन, मलाई यहाँ चाहिँ एउटा ट्याटु चाहिएको थियो अथवा कुनै ठाउँमा चाहिँ ट्याटु चाहिएको थियो भनेर चाहिँ कता कता विद्रोह जनाएको जस्तो कता कता आभास हुन्छ। म यो भन्दै छुइनँ कि तपाईँले कान नखोप्नुहोस्। जसले कान खोप्नु भएको छ, कानमा जुन गरगहना लाउनको लागि तपाईँले जुन कान छेड्नु भएको छ, तपाईँले मैले औलाउनु खोजेको होइन। तर पनि अझै गहिरामा हेर्ने हो भने त्यसको आवश्यकता नहुने गरी प्रभुले रचना गर्नुभएको तथ्यलाई हामीले सम्झनु पर्ने हुन्छ। किन? जब परमेश्वरले मानिसलाई रचना गर्नुभयो तब उहाँले सबै कुरा हेरेर के भन्नुभयो? एकदम असल छ भन्नुभयो। त्यहाँ थप्नुपर्ने वा घटाउनु पर्ने केही पनि त्यहाँ थिएन। तैपनि यति साह्रो अतिवाद चाहिँ अब तपाईँहरूको बिचमा कुरा नगरौँ कि कान छेड्नै हुँदैन, गरगहनै लाउनु हुँदैन भन्ने खण्ड फेरि यहाँ अर्कैतिर हामी पुग्छौँ। र पनि गहिराइमा गएर हेर्ने हो भने हामीले हाम्रो शरीरलाई छेडखानी गर्दाखेरि के यसबाट परमेश्वरको महिमा हुन्छ, यो चाहिँ बुझ्नुपर्ने कुरा हो। तपाईँलाई लाग्न सक्छ प्रख्यात व्यक्तिहरूले ट्याटु खोपेका छन्, हो, तर पनि नखोप्नेहरू पनि छन्। तपाईँमध्ये कतिजना चाहिँ रोनाल्डोको समर्थक पनि हुन सक्नुहुन्छ। रोनाल्डोको शरीर एकदमै सफा छ, उनले शरीरमा ट्याटु खोपेका छैनन्। उनको उत्तर रहेछ, म रक्तदान दिन्छु, त्यस कारणले गर्दाखेरि ट्याटु खोप्दिनँ। स्वास्थ्यको हिसाबले हेर्दाखेरि ट्याटु खोप्नेहरूलाई चाहिँ हेपाटाइटिस बी र सी लाग्ने खतरा रहेछ।
कतिपय ठाउँमा अझै पनि यो ट्याटु खोपेकाहरूलाई चाहिँ सहज ढङ्गले छिर्न दिइँदैन। विशेष गरी जापानको विमानस्थलमा जाँदाखेरि केही गरी कसैले ट्याटु खोपेको रहेछ भने उसलाई सोधखोज गरिन्छ, अनुसन्धान गरिन्छ, कतै यो आतङ्ककारी समुदायसँग आबद्ध छ कि भनेर पनि खोज्ने गरिन्छ। अब यो तपाईँले बुझ्दै हुनुहुन्छ। अब खोपिसकेकाहरूले चाहिँ धेरै चिन्तन नगर्नुहोस्। अजानमा खोप्नुभयो, रहरले खोप्नुभयो, कुनै उद्देश्यले खोप्नुभयो, पछुतो नमान्नुहोस्। साथै मैले बोलेको वचन सुनेर कठोर पनि नभन्नुहोस्। म खोप्छु, तिमीले के गर्छौ भनेर चाहिँ तपाईँ नभन्नुहोस्। म फेरि पनि भन्छु, यो ट्याटु विश्वास त्याग होइन, यो नरक जाने पाप पनि होइन। हामीले ट्याटु नखोपेको कारणले हामी धार्मिक भएको पनि होइनौँ, खोपेको कारणले अधार्मिक बन्ने पनि होइन। तर पनि असल विवेकमा चल्नको लागि यसले बाधा दिन्छ भने यो गर्नु ठिक होइन। यो खोप्नु ठिक छ कि छैन भन्ने कुरामा तपाईँलाई दुविधा छ भने प्रभुसँग अगुवाई माग्नुहोस्। विवेकले के भन्छ, वचनले के भन्छ, तपाईँको विश्वासले के भन्छ, त्यसमा पनि ध्यान दिनुहोस्। अब तपाईँ भन्नुहोला बाइबलको पद, क्रुस, येशूको तस्बिर, अथवा यहाँनिर चाहिँ कतै जिजस लभ्स you, येशूले तिमीलाई प्रेम गर्नुहुन्छ भने यस्ता यस्ता शब्द राखेर ट्याटु खोप्दाखेरि के फरक पर्छ, यो त क्रिस्चियन ट्याटु हो नि भन्नुहोला। अवश्य हो, तर पनि तपाईँले विचार गर्नुपर्ने कुरो के यसबाट परमेश्वरको महिमा हुन्छ, यसले के फाइदा गर्छ? त्यसो भने यहाँ हामीले नाटीकुटी गरिराख्नुपर्ने कुनै कारण छैन। अर्कोतिर यो पनि प्रश्न सोध्नु आवश्यक छ, मोशाको पालामा ठिक थिएन भने अहिले कतिको चाहिँ यो ठिक छ त? यसमा पनि तपाईँले जाँच्नुपर्ने हुन्छ। खोप्ने र नखोप्ने कुरामा तपाईँको स्वतन्त्रता छ, त्यो स्वतन्त्रतालाई प्रयोग गर्नुहोस्। तर पनि क्रिस्चियन पहिचान चाहिँ म शरीरमा यसरी ट्याटु खोपेर बनाउँछु भन्नुहोस् भने चाहिँ सायद त्यसमा तपाईँले गम्भीर भएर सोच्नुपर्ने हुन्छ। तैपनि म यो भन्न चाहन्छु, मेरो आफ्नो बुझाइमा जहाँसम्म लाग्छ ट्याटुको औचित्य छैन। म धन्यवाद दिन्छु यो प्रश्न उठाउनुहुने जवान भाइ बहिनीको लागि। हामी सबैजना एकछिन खडा हौँ। हामी एउटा कोरस गाउनेछौँ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा। सेवा गर्छु प्रभु, सेवा गर्छु प्रभु, सारा हृदयले सेवा गर्छु प्रभु, सारा हृदयले धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हामी सबैजना बसौँ, हामी वचनलाई ध्यान दियौँ। आजको खण्ड रहेको छ मत्ती 9 अध्यायको 35 देखि 38 पद।
हामी पढौँ। येशूले समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्ना फसलमा खेतालाहरू पठाइदिउन्। आज हामीले हेर्नुपर्ने प्रमुख विषय रहेको छ, फसल प्रशस्त छ तर खेताला कम छ। के तपाईँ त्यो खेताला बन्न तयार हुनुहुन्छ? हामीले लगातार वचनबाट हेर्दै आएको छौँ कि सुसमाचारका पुस्तकहरूमा येशू ख्रीष्टले जुन प्रकारले काम गर्नुभएको छ ती कामहरूलाई हामीले हेर्दै आएको छौँ। आज 9 अध्यायमा यसको चाहिँ अन्तिम भागमा आइपुग्दाखेरि हामीले केही कुराहरू विचार गर्नुपर्दछ जुन चाहिँ प्रभुले हामीलाई जिम्मेवारीको रूपमा दिनुभएको छ। हामीले भन्ने गरेका छौँ कि नेपाल देशमा सुसमाचार बन्द भइसकेको छ अथवा सुसमाचारको ढोका पुरै बन्द भइसकेको छ, किनकि हामीले थाहा छ कि कानुन बनिसकेको छ। त्यो कानुनले हुन त सबैलाई नै भनेका हुन्, तर क्रिस्चियनलाई नै लक्षित गरेर भनेका हुन्। त्यो कानुन अनुसार सुसमाचार सुनाउन प्रतिबन्ध लगाइएको छ। तपाईँले इतिहास हेर्नुहुन्छ भने संसारमा कुनै त्यस्तो प्रकारको चाहिँ ठाउँ छैन जहाँ चाहिँ सुसमाचारलाई प्रतिबन्ध नलगाएको होस्। त्यस्तो कानुन बनेको छैन जसले चाहिँ सुसमाचारलाई जहिले पनि स्वागत गर्दछ। र पनि अचम्मको कुरो, जब जब सुसमाचारको विरोध गरिन्छ, सुसमाचारलाई छेक्ने प्रयास गरिन्छ, रोक्ने प्रयास गरिन्छ, त्यो रोकिँदैन। सुसमाचारमा विश्वास गर्नेलाई थुनिन्छ पनि, तर सुसमाचारलाई थुन्न सक्दैन, किनकि सुसमाचारमा नै परमेश्वरको शक्ति हाम्रो निम्ति प्रकट भएको छ। यो नै हो सुन्दर पक्ष। अनि त्यो परमेश्वरको शक्ति हामी कहाँ प्रकट भएको कारणले गर्दाखेरि उहाँले नै आफ्नो काम गर्नुहुन्छ र हामी चाहिँ केवल सुसमाचारको शक्तिमा आधारित भएर जीवन बिताउँछौँ भने त्यो सुसमाचारले हामीलाई अझ बढी शक्तिशाली बनाउँदछ। रोमी हामी 1 अध्यायमा यही पढ्दछौँ, सुसमाचार परमेश्वरको शक्ति हो जुन हामी कहाँ प्रकट भएको छ। त्यसै कारणले गर्दाखेरि जब हामी सुसमाचार सुनाउँछौँ तब कसैले हेला गर्छ, गिल्ला गर्छ भने पनि हामी आत्तिँदैनौँ। बरु हेला गर्ने गिल्ला गर्नेहरूलाई प्रभुकै नजरबाट हेर्दाखेरि हामी भन्दछौँ कि प्रभुको निम्ति पाकेको फसल हो, हामीले बटुल्नु पर्ने हुन्छ। तपाईँले यो खण्डलाई एकछिन अवलोकन गर्नुहोस्। अवलोकन गर्नुहुन्छ भने येशू ख्रीष्ट सेवा गर्नको लागि उत्रिनु भएको छ। उहाँले पहिले नै आफू को हुनुहुन्छ भन्ने कुरो प्रकट गरिसक्नु भएको छ। अचम्मको काम गरेर उहाँ प्रभु हुनुहुन्छ भनेर उहाँले प्रमाणित गरिसक्नु भएको छ। अब चाहिँ उहाँ छुट्टै तरिकाले आफ्नो सेवालाई अगाडि बढाउने क्रममा हुनुहुन्छ। त्यस क्रममा तपाईँ देख्नुहुन्छ येशूको सेवाले चाहिँ एउटा चरम रूप लिँदैछ। यसको लागि येशू ख्रीष्ट गाउँघरमा जानुभयो, सहरमा जानुभयो, त्यति मात्र होइन सभाघरमा पनि जानुभयो। यी ठाउँहरूलाई हामीले यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। उहाँ सहरतिर जानुभयो भन्ने बित्तिकै सम्झनुहोस्, त्यहाँ सुविधा छ, त्यहाँ सुखमय जीवन छ, त्यो सहर चाहिँ पर्खालले घेरिएको हुँदछ, तर पनि मानिसहरू सुरक्षित हुँदैनन्। गाउँघरको कुरा गरौँ, गाउँ चाहिँ सहरभन्दा फरक हुन्छ, त्यहाँको जीवनशैली फरक हुन्छ, त्यहाँका मानिसहरू आर्थिक तौरले गरिब हुँदछन्। त्यहाँ पनि प्रभु जानुभयो र त्यहाँका मानिसहरूको खाँचोलाई प्रभुले हेर्नुभयो। त्यसपछि अर्को ठाउँमा पनि जानुभएको छ, सभाघरमा। सभाघर भनेपछि धार्मिक स्थल हो त्यो। यहुदीहरू यसरी हामी भेला भए जस्तै हरेक हप्ता त्यहाँ भेला हुँदथे, त्यहाँ व्यवस्थाको व्याख्या हुँदथ्यो, त्यहाँ आराधना हुँदथ्यो।
तर पनि प्रभु त्यहाँ गएर प्रचार गर्नुभयो, किनभने त्यो ठाउँमा पनि मानिस हराएको भेटाउनु भयो। हो, त्यहाँ वचनको व्याख्या हुँदथ्यो, त्यहाँ धार्मिक क्रियाकलाप हुँदथ्यो, तर पनि येशू ख्रीष्टले हेर्नुहुँदा त्यहाँका मानिस पनि हराएको भेटाउनु भयो। देख्नुभयो, येशू ख्रीष्ट नपुग्नु भएको ठाउँ त्यतिखेर त्यो ठाउँमा, यो विशेष गरी यो इसरायलको जुन ठाउँमा उहाँले सेवाको केन्द्र बनाउनु भएको थियो, नपुग्नु भएको ठाउँ कुनै पनि थिएन, सबै ठाउँमा उहाँ पुग्नुभयो। आज हाम्रो लागि यस्तो प्रकारको प्रेरणा प्रभुले हामीलाई दिनुहुन्छ कि हामी पनि पुग्नुपर्ने हुन्छ, हामी पनि जानुपर्ने ठाउँ छ। येशूले गर्नुभएको तीन प्रकारको सेवा हेर्नुहोस्। उहाँले सबभन्दा पहिला चाहिँ शिक्षा दिनुभयो। कस्तो प्रकारले शिक्षा दिनुभयो उहाँले? उहाँको शिक्षा के हो भन्ने कुरो हामीले डाँडाको उपदेशबाट स्पष्ट बुझिसकेका छौँ। उहाँको शिक्षा वचनबाट थियो, वचनमा आधारित थियो। धेरै मानिसहरूले वचनलाई बुझोस् भनेर उहाँले बडो सरल ढङ्गले वचनलाई व्याख्या गर्नुभयो। त्यसै कारण हामी पढ्दछौँ उहाँको वचन, उहाँले बोल्नुभएको वचन चाहिँ अरू मानिसले बोलेको भन्दा, शास्त्री र फरिसीले बोलेको वचनभन्दा बेग्लै प्रकारको थियो। अधिकारले भरिएको थियो भनेर लेखिएको छ। अधिकारले यस कारणले भरिएको थियो कि उहाँले जुन कुरो सिकाउनुहुन्थ्यो त्यो कुरो आफैले पनि लागू गरेर देखाउनुहुन्थ्यो, एउटा कुरो। अर्को कुरो, येशू ख्रीष्ट आफै नै वचन हुनुहुन्थ्यो, जीवित वचन। हामीसँग यो हाम्रो हातमा भएको बाइबल चाहिँ लिखित वचन हो। वास्तवमा जीवित वचन चाहिँ येशू नै हुनुहुन्छ। यूहन्ना 1:1 पढ्दछौँ, उहाँ वचन हुनुहुन्छ। अहिले हामी उहाँलाई ठम्याउँछौँ लिखित वचनद्वारा, साथै त्यो लिखित वचनलाई व्याख्या गरेर जुन प्रकारले व्याख्या गर्नको लागि प्रभुले हामीलाई प्रेरणा दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, त्यसको आधारमा हामी व्याख्या गर्दछौँ। येशू प्रभुले आफ्ना मानिसहरूलाई सिकाउनु भयो, किनकि मानिसहरू वचनलाई बुझ्दैन थिए। त्यसै कारण कि उहाँको तरिका हेर्नुहोस्, उहाँले सिकाउनु हुँदाखेरि दृष्टान्त चलाउनु भयो, उहाँले विभिन्न कथाहरू बताउनुहुन्थ्यो, टुक्काहरू बताउनुहुन्थ्यो, किनकि उहाँ चाहनुहुन्थ्यो कि मेरो वचन सबैले राम्रोसँग सुनेर बुझोस् र त्यसपछि उहाँले भन्नुहुन्छ 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाओस्। देख्नुहुन्छ येशू ख्रीष्टको सदिच्छा। त्यसपछि उहाँले गर्नुभएको अर्को काम चाहिँ प्रचार पनि गर्नुभयो। यो प्रचार र शिक्षामा फरक छ। शिक्षा चाहिँ कता कता ज्ञान मिसिएको कुरा हुन सक्छ, परमेश्वरको वचनको व्याख्या गर्ने कुरा हुन सक्दछ भने प्रचार चाहिँ त्यस्तो हो जुन सत्यता उहाँले वचनबाट बोल्नुहुन्छ त्यो सत्यतामा जिउनको लागि मानिसलाई प्रेरणा दिनु चाहिँ प्रचार हो। प्रचारमा चाहिँ घोषणा गरिन्छ, प्रचारबाट चाहिँ मानिसले जीवन पाउन् भन्ने त्यो एउटा एक प्रकारको त्यहाँ निमन्त्रणा हुन्छ। प्रभु येशू ख्रीष्टले खालि वचन व्याख्या मात्रै गर्नु भएन। कहिलेकाहीँ लाग्छ यो वचन चाहिँ खालि व्याख्या गर्नको लागि मात्र चाहिँ दिइएको होइन, यो वचन जीवन बिताउनको लागि दिइएको हो। ख्रीष्ट येशूमा अझ नजिक हुनको लागि परमेश्वरले जुन हामीलाई नाप दिनुभएको छ त्यो नाप अनुसार अझ वृद्धि हुनको लागि दिनुभएको यो वचन। येशू ख्रीष्टले मानिसहरूलाई खालि सत्यताको कुरा मात्र सिकाउनु भएन, त्यसअनुसार जिउनको लागि प्रेरणा दिनुभयो। त्यस कारणले प्रचारमा त्यो कुरो आउँदछ। येशूले प्रचार गर्नुभयो। त्यसपछि येशूले गर्नुभएको महत्त्वपूर्ण सेवा मध्येमा पर्दछ रोगी र दुर्बलताहरूलाई उहाँले निको पार्नुभयो। येशूको सेवा बडो गजबको सेवा थियो। अब रोग लागेका मानिसहरूलाई त्यो जमानामा कसरी लिइन्थ्यो, कस्तो व्यवहार गरिन्थ्यो भन्ने कुरो त तपाईँले सुनिहाल्नु भएको छ, त्यसको धेरै व्याख्यान नगरौँ। तर पनि हामीले छोटकरीमा भन्नुपर्ने हुन्छ, ती मानिसहरू जो चाहिँ रोगी थिए, दुर्बलताले भरिएका थिए, तिनीहरूलाई हेर्ने दृष्टिकोण फरक थियो। यो मान्छे त्यत्तिकै चाहिँ बिरामी भएको होइन, यो दुर्बल त्यत्तिकै भएको होइन, यसले केही न केही पाप गरेको छ, त्यस कारणले परमेश्वरले श्राप दिनुभएको कारणले यो दुर्बल भएको हो भनेर अर्थ लगाइन्थ्यो। तिनीहरूसँग मानिसहरूले गर्ने व्यवहार अर्कै प्रकारको थियो। अझ दुःखको कुरा त यो हो कि तिनीहरूलाई परमेश्वरको उपस्थितिमा जान दिइँदैन थियो।
त्यतिखेर परमेश्वरको उपस्थितिमा जाने तरिका भनेको चाहिँ मन्दिरमा जानु हो, बलिदान चढाउनु हो, भेटी चढाउनु हो। पापी र दुर्बल भनेर चिनिएको कारणले गर्दाखेरि तिनीहरूलाई मन्दिरमा प्रवेश गर्ने अनुमति थिएन। देख्दै हुनुहुन्छ तपाईँले, त्यस्ता मानिसहरूलाई येशू ख्रीष्टले भेटाउनु भयो। हामी वचनमा पढ्दछौँ, उहाँ यस्तैहरूको लागि नै आउनुभएको हो, कमजोरहरूको लागि, पापीहरूको लागि उहाँ आउनुभएको हो। हामीले त्यो कुरा मत्तीलाई प्रभुले बोलावट दिनुहुँदाको घटनाबाट पनि हेरिसकेका छौँ। प्रभुको सेवा दुर्बल र यी रोगीहरूको निम्ति उहाँले सेवा गर्नुभयो। अहिले तपाईँ र मलाई पनि प्रभुले यो अभिभारा दिनुभएको छ। मण्डलीले अहिले गर्ने सेवा पनि यी नै हुन्। तीनटा विधा, एउटा चाहिँ सिकाउनु पर्ने कुराहरू, शिक्षा दिनुपर्ने कुराहरू। त्यसो त प्रभु येशू ख्रीष्टले स्वर्गमा जाने बेलामा उहाँले भन्नुभएको थियो, सिकाओ। के के सिकाओ भन्नुभएको छ उहाँले? येशू ख्रीष्ट आफैले जे जे चेलाहरूलाई सिकाउनु भएको थियो ती सबै कुराहरू सिकाउनु पर्दथ्यो। सिकाइ एउटा पाटो हो, सिकाइ नै सम्पूर्ण कुरा होइन, सिकाउनु सम्पूर्ण कुरा होइन, तर त्यो महत्त्वपूर्ण भाग हो। सिकाइ सँगसँगै जियाइलाई, जीवन बिताइलाई प्रभुले जोड दिनुभयो। अर्को हाम्रो सेवा चाहिँ रोगीहरूप्रति पनि हो, गरिबहरूप्रति पनि हो। प्रभुले भन्नुभएको छ, गरिबहरू तिमीहरूसँग सधैँभरि हुनेछन्। प्रसङ्ग लामो छ। प्रभुले भन्नु खोज्नुभएको चाहिँ सेवा गर्नको लागि। त्यसै गरी रोगीहरूलाई सेवा गर्नको लागि पनि प्रभुले हामीलाई बोलावट दिनुभएको हो। यहाँ प्रभुले स्पष्टै भन्नुभएको छ, रोगीहरूमाथि तिमीहरूले हात राखेर प्रार्थना गर्दाखेरि निको हुनेछन्। यो सेवा संसारमा रहन्जेल हामीले कहिले पनि रोक्न नहुने सेवा हो। मण्डलीमा यो काम हुनै पर्दछ र मण्डलीले यो काम गर्नै पर्दछ। त अहिले हामीले बुझेको कुरा यही नै हो, प्रभु जसरी रोगीहरूलाई खोज्दै आउनुभयो, जसरी दुर्बलहरूलाई खोज्दै आउनुभयो, जसरी विभिन्न ठाउँमा पुग्नुभयो, यस्तो ठाउँमा पनि पुग्नुभयो, उहाँ त आपत्तिजनक ठाउँमा पनि पुग्नुभयो, मानिसहरू सितिमिति जान नचाहने ठाउँमा जस्तो कर कार्यालयमा पुग्नुभयो, त्यसै गरी कोरेहरूको छाउनीमा पुग्नुभयो, विभिन्न ठाउँमा पुग्नुभयो जहाँ चाहिँ मानिसहरू जान चाहँदैनथे त्यहाँ प्रभु पुग्नुभयो। अब तपाईँ र मलाई प्रभुले यो वचनबाट भन्दै हुनुहुन्छ, हामी पनि पुग्नै पर्दछ। कतिपल्ट त हामीले दायाँ बायाँको साथीलाई हेर्नुपर्ने हुन्छ। तपाईँको दायाँ बायाँ बस्नुभएको साथी कहाँ पनि तपाईँ नपुग्नु भएको हुनसक्छ। तपाईँ हरेक हप्ता मण्डलीमा सायद भेटघाट गर्नुहोला, खालि तनको मात्रै भेटघाट होला, तपाईँको मन नभेटेको हुन सक्दछ, तपाईँले एक अर्कालाई नचिनेको हुन सक्दछ, त्यो मानेमा तपाईँ एकले अर्कासँग चाहिँ नपुगेको हुन सक्दछ, नभेटेको यो शरीर मात्रै भेटेको तर भित्री रूपमा तपाईँ एक अर्कासँग नभेटेको पनि हुन सक्दछ। त्यो एउटा कुरो भयो भने अर्को चाहिँ तपाईँले आफ्नो वरिपरिको छिमेकीलाई हेर्नुपर्ने हुन्छ। तपाईँले यी दुर्बलहरू व्यक्तिलाई देख्दाखेरि कस्तो प्रकारले चाहिँ लिनुहुन्छ उहाँहरूलाई? येशूले एउटा दृष्टिकोण दिनुभएको छ कि हामीले पनि दुर्बलहरूलाई, रोगीहरूलाई विशेष ढङ्गले व्यवहार गर्नै पर्ने हुन्छ। दोस्रो महत्त्वपूर्ण कुरा हामी हेर्दछौँ, त्यो हो हामी 36 र 37 पदमा हेर्दछौँ, यी रोगीहरू दुर्बलहरूलाई प्रभुले कस्तो प्रकारले हेर्नुभयो त? जब तिनीहरूलाई उहाँले देख्नुभयो तब हृदय दयाले भरियो भनेर लेखिएको छ। हृदय दयाले भरियो, त्यसको चाहिँ अझै गहिरो रूपमा शाब्दिक अर्थ हेर्नुहुन्छ भने जब उहाँले मानिसहरूलाई देख्नुभयो तब उहाँको हृदयमा एक प्रकारको चाहिँ खलबली मचियो भनेर चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। येशू ख्रीष्टले भिडलाई दयाको भावनाबाट हेर्नुभयो। उहाँको सेवा दयामा आधारित थियो। तपाईँलाई थाहा छ, त्यो बेलामा पनि धेरै भिडहरू धेरै अगुवाहरूको पछि पछि लाग्दथे। हामी यस्तो खालको इतिहास पढ्दछौँ। त्यतिखेर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि नेताहरू त्यतिखेर पनि निकै बेला बखत देखा पर्दथे। तिनीहरूले कतिपल्ट चाहिँ रोमको विरुद्धमा उठाउँदथे अनि भिडहरू मारिएका घटना पढ्न पाउँदछौँ। कतिजनालाई चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नको लागि अरू नै प्रकारले पनि तिनीहरूलाई दुरुपयोग गरेको इतिहास पढ्न पाइन्छ। येशूले कहिल्यै पनि मानिसको भिडलाई दुरुपयोग गर्नु भएन। भिडसँग उहाँ झिझो पनि मान्नु भएन। बरु उहाँले त्यो भिडलाई एकदमै भित्री रूपमा हेर्नुभयो, उनीहरूको अवस्थालाई बुझ्नुभयो। उहाँले अवस्थालाई बुझ्दाखेरि यस्तो भेटाउनुभयो उहाँले कि तिनीहरू पहिलो कुरा चाहिँ गोठाला बिनाका भेडा जस्तै हैरान भएको भेटाउनु भयो। तिनीहरू असहाय अवस्थामा भएको भेटाउनु भयो। किन प्रभुले यहाँ गोठालोको कुरा गर्नुभयो? वास्तवमा इसरायलमा परमेश्वरले धर्मगुरुहरूलाई त्यहाँका गोठालो हुनको लागि, त्यहाँका मानिसहरूको चाहिँ डोर्याउने व्यक्ति बन्नको लागि चुन्नु भएको थियो। तर त्यतिखेर धर्मगुरुहरू गोठाला भएका थिएनन्, बरु तिनीहरू भ्रष्ट भएका थिए। तिनीहरूले जुन प्रकारको सेवा पुर्याउनु पर्दथ्यो त्यो सेवा पुर्याउन सकेका थिएनन्। त्यसै कारणले गर्दाखेरि पनि यूहन्ना 10 अध्यायमा हामी पढ्दछौँ कि म असल गोठालो हुँ। त्यहाँ त्यो जमानामा झुटा ज्यालामा काम गर्ने गोठालोहरू पनि थिए। प्रभु यहाँ यस्तो प्रकारले प्रस्तुत हुनुभएको छ भिडमा कि उहाँले चाहिँ ती भिडका मानिसहरूलाई गोठाला बिनाका भेडा जस्तै देख्नुभयो। त्यहाँ उपस्थित हुँदाखेरि उहाँ असल गोठालो भएर प्रस्तुत हुनुभयो। असल गोठालोसँग दयाको कुरा हुँदछन्। तिनीहरूलाई असहाय अवस्थामा देख्नुभयो। हामी वचनमा पढ्दछौँ, परमेश्वर दयालु हुनुहुन्छ, तिमीहरू पनि दयालु हौ। येशू ख्रीष्टको दया कस्तो प्रकारको दया थियो? भजन सङ्ग्रह 63 लेखिएको छ, 63 3 पद, तपाईँको दया प्रेमभन्दा पनि उत्तम छ भनेर लेखिएको छ। वास्तवमा त्यसलाई अनुवाद गर्दाखेरि यसरी भन्नुपर्ने छ, तपाईँको दया प्रेमिलो, अथवा तपाईँको चाहिँ यसलाई यसरी भन्नुपर्ने छ, तपाईँको दयालु प्रेम। अलिकति नेपालीमा अनुवाद गर्दाखेरि अर्कै अर्थ दिन खोज्छ। परमेश्वरको दया चाहिँ प्रेमले भरिएको दया हो। त्यो दया चाहिँ जीवनभन्दा श्रेष्ठ छ। त येशू ख्रीष्टले देखाउनु भएको दया यस्तो हो कि त्यो दयाले जीवन दिँदथ्यो। येशू ख्रीष्ट जीवन दिनको लागि संसारमा आउनुभएको, त्यसको लागि उहाँले दया देखाउनु भयो। जीवन दिनको लागि दया नै देखाउनु पर्ने हुन्छ। कुनै प्रकारको त्यहाँ जबरजस्ती मान्छेलाई नियन्त्रणमा राख्ने काम हुनु हुँदैन। येशू ख्रीष्टले दया देखाउनु भयो। अहिले हामीलाई पनि परमेश्वरले दयाको सेवा दिनुभएको छ। प्रिय मित्रहरू, मण्डलीमा मैले लामो समय बिताएको छु। जब यो वचनलाई म तयार पार्दै थिएँ तब मलाई घचघच्याएको कुरा एउटै हो, येशू ख्रीष्टको नमुनालाई पछ्याएर सेवा गर्ने हो भने दयालु भएर सबैलाई हेर्नुपर्ने हुन्छ। यो कुनै सकारात्मक सोच मात्र होइन, यो कसैलाई असल गरिदिने, भलाइ गरिदिने त्यो सोच मात्र होइन, तर परमेश्वरकै तरिकाबाट मण्डलीलाई हेर्ने हो भने, मण्डलीका सबै विश्वासीलाई, यहाँ चारै पुस्तालाई हेर्ने हो भने दयालु स्वभाव लिएर परमेश्वरकै नजरबाट, यो खण्डअनुसार त येशूको त्यो दयालु नजरबाट हेर्नुपर्ने हुन्छ। येशू दयालु प्रभु हुनुहुन्छ, दया गर्नुहुन्छ, पापीप्रति दया। फेरि सुन्नुहोस्, पापीप्रति दया। पापीलाई त दण्ड दिनुपर्ने हो, पापी दण्डको योग्य हुँदछ, तर येशू ख्रीष्टले दया देखाउनु भयो। त्यो दया हामीले पाएका छौँ, त्यसै कारणले आज हामी यहाँ छौँ। त्यसै गरी येशू ख्रीष्टको अर्को एउटा दृष्टिकोण पनि छ। जब भिडलाई हेर्नुभयो, तब उहाँलाई भन्नु मन लाग्यो, यो भिड चाहिँ एउटा फसल हो। बाइबलमा फसलको विषयमा धेरै कुरा उल्लेख गरिएको छ। परमेश्वरलाई खेतीपाती गर्ने किसान जस्तो भनेर चाहिँ दृष्टान्तमा उतारिएको छ। दाखबारी लगाइएको कुरा हामी यशैयाको पुस्तकमा पढ्दछौँ। त्यसै गरी यूहन्ना 15 अध्यायमा पनि दाखको बोटको कुरा गर्नुभएको छ। परमेश्वर असल किसान हुनुहुन्छ जसले हामीलाई फसलको रूपमा रोप्नु भएको, अर्थात् उहाँले हामीलाई आफ्नै स्वरूपमा रचना गर्नुभएको हो। त्यसै कारणले गर्दाखेरि हामीप्रति उहाँले प्रेम देखाउनुहुन्छ। हामी नष्ट भएर चाहिँ खेर गएको उहाँ चाहनुहुन्न। हामीलाई पनि उहाँले फसलको रूपमा हेर्नुभयो। हामीले विश्वास गरेर हामी चाहिँ उहाँको भण्डारमा जम्मा गरिन लायकको फसल बनेका छौँ। भिडलाई हेरेर येशूले भन्नुभयो, फसल प्रशस्त छ, खेताला कम छन्। यो कुरा चेलाहरूलाई पनि बुझाउनु भयो। मलाई थाहा छैन येशू ख्रीष्टले यो कुरा भन्दै गर्नुहुँदाखेरि, येशू ख्रीष्टले भिडलाई दया देखाउँदै गर्नुहुँदाखेरि चेलाहरूको दिमागमा के चलिरहेको थियो म जान्दिनँ, तर पनि यस्तो लाग्दछ उनीहरूले त्यति मतलब राखेका थिएनन्। मतलब नराखेको कारणले गर्दाखेरि अब जिम्मेवारी बुझाउँदै हुनुहुन्छ त्यो हो, फसल प्रशस्त छ तर खेताला कम छन्। एकातिर राम्रो कुरा छ, फसल प्रशस्त छ, अर्कोतिर चुनौतीको कुरा पनि छ, त्यो हो खेताला छैनन्। मानौ खेतमा अन्न पाकेको छ, उठाउने बेला भएको छ, तर खेताला छैन भने के हुन्छ? त्यो कल्पना गर्न सकिने कुरा होइन। किनकि जहिले पनि किसानको एउटा अपेक्षा हुन्छ, उसले मेहनत गर्छ, मेहनत गरेपछि त्यो अन्न पाक्छ र कतिखेर पाक्ला र उठाउँला भनेर ऊ बसिरहेको हुन्छ। तर अन्न पाक्दाखेरि पनि अन्न उठाउनलाई त्यहाँ मान्छे हुँदैन भने त्यहाँ केही न केही खराबी छ। किन खेताला कम छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। खेताला कम हुनुको अर्थ पहिलो कुरा त प्रभुले खेताला हुनको लागि बोलावट दिनु हुँदाखेरि त्यो बोलावटलाई इन्कार गर्नेहरूको सङ्ख्या बढ्नु हो, बोलावटलाई बेवास्ता गर्नु हो। येशू ख्रीष्टले पनि आफ्ना चेला बन्नको लागि बोलावट दिनुभएको थियो। हामीले अघिल्लो हप्ता मात्रै हेर्दै थियौँ, जब उहाँले पारी जाउँ भन्नुभयो तब एकजना आएर भन्यो मेरो त बुवा मरेको छ। अर्कोले कुनै अर्कै तरिकाले कुरा गर्यो। त्यो अर्को खण्डमा पढ्नुहोस् तपाईँले, मैले त भर्खर बिहा गरेको छु, म तपाईँको पछि लाग्न सक्दिनँ भन्ने पनि निस्के। मैले भर्खर गोरु किनेको छु, गोरु जोत्नुपर्छ, म तपाईँको पछि लागेको खण्डमा कसले मेरो गोरु जोत्छ भनेर प्रश्न उठाउने पनि थिए। विभिन्न खालका आलटाल गर्नेहरू थुप्रै थिए। यो समस्या अहिले मण्डलीमा पनि छ प्रिय मित्रहरू। फसल प्रशस्त तपाईँले देख्नु भएको छ, तर तपाईँलाई लाग्न सक्छ होइन म होइन अरूले नै गरिहाल्छ भन्ने सोच तपाईँसँग आउँछ भने त्यो सोच प्रभुको वचन अनुसारको सोच होइन। प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ छिमेकीलाई देखाएर फसल प्रशस्तै छ, तर त्यो खेताला तिमी बन्नुपर्छ। हामीले उहाँको त्यो बोलावटलाई आलटाल गर्छौँ भने पाकेको त्यो फललाई हामी उठाउँदैनौँ, सायद हामी अल्छी खेताला बन्दछौँ, मालिकको त्यो उद्देश्यलाई बिर्सिदिन्छौँ। साथै बाली उठाउँदाखेरि जुन प्रकारको उमङ्ग हुन्छ, जुन प्रकारको उत्साह हुन्छ, त्यो उत्साहलाई हामी थाहा गर्न सक्दैनौँ। त प्रिय मित्रहरू, हामीलाई प्रभुले जुन अभिभारा दिनुभएको छ त्यो अभिभारालाई याद गरौँ। प्रभुले भन्दै हुनुहुन्छ फसल प्रशस्त छ, खेताला कम छ। अब हामीले गर्नुपर्ने एउटा मुख्य काम चाहिँ यो हो कि फसल उठाउनको लागि पहिलो चाहिँ आफै तयार हुने। तपाईँलाई लाग्न सक्छ म फसल उठाउनको लागि तयार व्यक्ति होइन भन्नुहुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्। अझै तपाईँले फसल उठाउनको लागि बोलावट पाउनुभएको छ, त्यो बोलावटलाई इन्कार नगर्नुहोस्।
बोलावटलाई पछ्याउनुको अर्थ यो होइन कि तपाईँ चाहिँ सम्पूर्ण आफ्नो काम पेसा परिवारै छोडेर साधु जस्तो भएर चाहिँ सेवामा लाग्ने भन्ने होइन। तपाईँलाई प्रभुले कहाँ राख्नु भएको छ विचार गर्नुहोस्। तपाईँलाई प्रभुले विभिन्न ठाउँमा राख्नु भएको छ। कोही विद्यार्थी भएर तपाईँलाई प्रभुले त्यो पढ्ने मौका दिनुभएको छ, कोही काम गर्ने ठाउँमा कामदार भएर तपाईँ काम गर्दै हुनुहुन्छ, कोही कुनै पेसामा आबद्ध हुनुहोला। तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यही त्यही ठाउँमा रहेर तपाईँ फसल बटुल्ने प्रभुको सहकर्मीहरू हुनु परेको छ। प्रभुले यो बोलावट हामी सबैलाई दिनुभएको छ, तर थोरैले मात्र यो बोलावटलाई स्वीकार गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ, मेरो छिमेकमा रहेकाहरू फसल हुन्, पाकेको फसल, तिनीहरूलाई प्रभुको भण्डारमा लानको लागि मैले विशेष भूमिका खेल्नुपर्छ भने तपाईँले मनमा नै राख्नुहोस्। हामी एकछिन प्रार्थना गर्दै सोचौँ कि प्रभुले हामीलाई फसलको लागि तयार पार्नु भएको छ। प्रभुले यस्तो प्रकारको जिम्मेवारी पनि दिनुभएको छ कि यस्तो जिम्मेवारी सेवकको अभाव छ भन्ने कुरो उहाँले देखाउनु भएको छ। सेवक भन्ने बित्तिकै हामीलाई लाग्दछ मण्डलीमा खटाइएको कर्मचारी, मण्डलीमा दिइने पदवी, कोही पास्टर, कोही एल्डर, डिकन, यस्तै यस्तै पदवीलाई हामी सम्झने गरेका छौँ। त्यो पनि हो प्रशासनिक हिसाबले, तर तपाईँ र म सबैजना उहाँका सेवक हौँ। चाहे तपाईँ पुरुष हुनुहोस्, चाहे महिला हुनुहोस्, चाहे तपाईँ जुनसुकै क्षेत्रमा हुनुहोस्, तपाईँ जहाँसुकै हुनुहोस्, तपाईँ प्रभुको फसल बटुल्ने खेताला अर्थात् प्रभु सँगसँगै काम गर्ने सहकर्मी हुनुहुन्छ। यो नभन्नुहोस् प्रभु म होइन, तर प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ तिमी नै हौ खेताला बन्नको लागि बोलावट पाएको। त्यसकारण आज हाम्रो सङ्कल्प हुनुपर्दछ, प्रभु मलाई तपाईँले असल खेताला बनाउनुहोस्। हामी दोस्रो तिमोथी 2:15 पढ्दछौँ कि त्यहाँ असल कामदार, शर्माउनु नपर्ने कामदार बन्नको लागि भरमग्दुर प्रयत्न गर भनेर लेखिएको छ। हामी प्रार्थना गरौँ, प्रभु तपाईँले हामीलाई तपाईँको खेतको फसल बटुल्ने योग्य कामदार बनाउनुहोस्, ती असल खेताला बनाउनुहोस्, जस कारणले गर्दा तपाईँको फसल, तपाईँको खेतमा भएको फसललाई उठाउनको लागि हामी काम लाग्दा मानिस बन्न सकौँ। आज सुनाइएको र सुनेको वचनद्वारा हामीलाई आशिष दिनुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। हामी अनलाइनका मित्रहरूलाई बिदा दिँदछौँ। धन्यवाद।